Hello everyone, welcome to my YouTube channel. गत हप्ता गएको बुधबार जापानबाट 9 सदस्यीय टोली नेपालमा भिजिट गरी नेपाल सरकारबीच जापानमा नेपाली कामदार लैजाने विषयबारे सम्झौता भइसकेको छ र सम्झौता अनुरूप जापानले चाहिँ नेपालबाट चाहिँ कस्ता कामदार लैजाने त भन्दा उमेरको हकमा चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्ने र जापानले चाहिँ यसमा चाहिँ नेपालीहरूलाई दुई किसिमको भिजा प्राप्त गर्नेछ। त्यसअनुसार चाहिँ नम्बर 1मा छ दक्ष क्याटेगोरी भिजा र नम्बर 2मा छ अदक्ष क्याटेगोरी भिजा। दक्ष क्याटेगोरी भिजा अन्तर्गत चाहिँ यसमा चाहिँ तपाईँ एउटा एडुकेसनमा कुनै क्वालिफिकेसन प्राप्त गरेको र कुनै क्षेत्रमा चाहिँ तपाईँ एक्सपिरियन्स भएकोलाई चाहिँ तपाईँलाई यो दक्ष क्याटेगोरी भिजा प्रदान गर्नेछ र अदक्ष क्याटेगोरी भिजा अन्तर्गत चाहिँ तपाईँले चाहिँ त्यसमा कुनै क्वालिफिकेसनमा एचिभ नगरे पनि र तपाईँले कुनै फिल्डमा चाहिँ कुनै क्षेत्रमा चाहिँ तपाईँको एक्सपिरियन्स नभए तापनि तपाईँलाई चाहिँ यो भिजा प्राप्त गर्नेछ। तर तपाईँले चाहिँ जापानिज भाषा चाहिँ तपाईँले उत्तीर्ण गर्नुपर्नेछ। त्यो भाषामा तपाईँले उत्तीर्ण गरिसके बापत तपाईँलाई चाहिँ जापानले अदक्ष क्याटेगोरी भिजा तपाईँलाई प्रदान गर्नेछ र यो प्राप्त भएपछि तपाईँले चाहिँ यो भिजा अन्तर्गत तपाईँ जापान जान सक्नुहुन्छ। तर जापानले चाहिँ तपाईँलाई कुन भाषा पढ्नुपर्ने हो भन्ने चाहिँ यो अहिले चाहिँ खुलाएको छैन। उनीहरूले खुलाउने बित्तिकै म तपाईँहरूलाई चाहिँ मेरो च्यानल मार्फत तपाईँलाई चाहिँ म इन्फर्मेसन दिनेछु र त्यहाँबाट तपाईँले थाहा पाउनुहुनेछ कुन भाषा पढेपछि चाहिँ तपाईँले चाहिँ त्यो उत्तीर्ण गरेपछि चाहिँ यस किसिमको चाहिँ भिजा प्राप्त गर्नुहुनेछ भनेर। हस् त, यिनै हो गएको हप्ता बुधबार भएको छलफल। यदि तपाईँलाई चाहिँ केही जिज्ञासा जानकारी चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद। Thank you for watching this video.